उज्यालो नेपाल अभियान सञ्चालन गर्दै आउनुभएका कुलमान घिसिङ, पहिचानवादी मोर्चाका नेतृत्वकर्ता महेन्द्र लावती, रासोपाबाट अलग हुनुभएकी सुमना श्रेष्ठको समूह, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको समूह, जेनजी आन्दोलनपछि चर्चामा रहेका सुदन गुरुङ लगायत राजनीतिक दल दर्ताको कसरतमा छन्। बालेन्द्र शाह र सुदन गुरुङ बाहिर नखुल्ने तर समर्थन गर्ने गरी तयारी भएको पहिचानवादी मोर्चाका महेन्द्र लावतीले जानकारी दिनुभयो। पार्टीको नाम उज्यालो नेपाल वा जनभावना राख्नेमा मोटामोटी सहमति जुटिसकेको, चुनाव चिन्ह लालटिन वा हात जोडेर नमस्कार गरेको भन्नेमा सहमति जुट्न बाँकी रहेको लावतीको दावी छ। चुनाव चिन्ह र झण्डामा सहमति जुटे निर्वाचन आयोगमा दल दर्ताको निवेदन दिने तयारी रहेको छ।
कुलमान घिसिङजीहरू हुनुभयो होइन, इभन बालेनको टिम, जेनजीको एउटा ठुलो टिम होइन, अब हामी पहिचानवादी मोर्चा, अरू विभिन्न दलित अभियन्ताहरू होइन, हामी कि त दल निर्माणमै हामी एक ठाउँमा आइसक्छौँ, नत्र भने दल निर्माण समयको कारणले गर्दा दल निर्माण भइसकेपछि पनि फेरि मजरमा आउने कुरो छ। त्यसले गर्दा हामी एउटा सशक्त वैकल्पिक पार्टी बनेर चाहिँ निस्किन्छौँ भन्ने मलाई पूर्ण विश्वास छ।
कुलमान घिसिङ आफ्नो अभियानमा जेनजी आन्दोलनपछि चर्चामा रहेका अनुहार सहित विभिन्न मोर्चा र समूह सामेल गराएर वैकल्पिक राजनीतिक दल बनाउने दौडमा हुनुहुन्छ। घिसिङले मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टी, विवेकशील साझा लगायतले पनि विचार मिल्नेसँग पार्टी एकता नभए कार्यगत एकताका लागि संस्थागत निर्णय गरेर आह्वान गरिसकेका छन्। कम्युनिस्ट नेता त्रय नेत्र विक्रम चन्द, घनश्याम भूषाल र जनार्दन शर्मा पनि कम्युनिस्ट अलायन्स बनाउन प्रयासरत छन्।
सबै वैकल्पिक शक्तिहरू एक ठाउँमा ध्रुवीकृत हुन सक्ने वातावरण बन्यो भने चाहिँ हामीले सोचे जस्तो काम डेलिभरी जुन हामीले भन्छौँ त्यो काम गर्न सकिन्छ।
पछिल्लो हाम्रो जुन चितवनमा भएको विस्तारित बैठकले पनि वैकल्पिक शक्तिहरूसँग सके एकै ठाउँमा आउने, नसके कम्तीमा पनि एउटा अलायन्स बनाएर अगाडि बढ्न सक्ने सम्मको विकल्पहरू खुला गरेको छ।
लामो इतिहास र वडा वडामा संगठन भएका दललाई चुनौती दिन पनि वैकल्पिक शक्ति एक हुनुपर्ने हो। तर आफूलाई वैकल्पिक दल मान्ने मात्रै होइनन्, नयाँ राजनीतिक दल खोल्नेहरू पनि अरूको अस्तित्व स्वीकार गर्ने पक्षमा छैनन्, त्यसैले छिन्न भिन्न छन्। रासोपाका खनाल र विवेकशील साझाकी बास्कोटाले भने नयाँ र वैकल्पिक शक्ति एक नभए त्यसको फाइदा पुरानाले लिने हुँदा वैकल्पिक शक्तिहरूको एउटै मोर्चा बनाउनु आवश्यक रहेको ठान्छन्।
भलै वर्स्ट केस सिनारियो एक ठाउँमा आएन भने चाहिँ फेरि पुरानै दलहरू फर्किने सम्भावना एउटा रहन्छ र यो जुन जेनजी आन्दोलनले एउटा अल्टरनेटिभ पोलिटिक्सहरूलाई पनि एउटा सुनौलो अवसर प्रदान गरेको थियो, त्यो फेरि नेपालको राजनीतिक इतिहासमा त्यो अवसर नआउने सम्भावना बढी छ।
हामी सङ्गठित हुन सकेनौँ, एक ठाउँमा आउन सकेनौँ भने त्यसको स्वाभाविक फाइदा फेरि स्थापित रहेका जुन मूलधारका पार्टीहरूलाई नै फाइदा हुन्छ र अल्टिमेटली चाहिँ फेरि राज्य सत्तामा जुन उहाँहरूको एक किसिमको दबदबा छ त्यो निरन्तरता रहने र जेनजी विद्रोहले उठाएका मुद्दाहरू संस्थागत नहुने रिस्क चाहिँ रहन्छ।
पछिल्लो समय जेनजी अगुवाहरूलाई साथ लिएर राजनीतिक दल बनाउन कसरत गर्ने र सके नाम चलेका जेनजीहरूलाई आफ्नो कित्तामा रहेको देखाउने होड नै चलेको छ। जेनजी अगुवाहरूले भने आग्रह पूर्वाग्रह प्रेरित भएर आए नयाँ होस् वा पुराना कोहीसँग पनि एकता नहुने जिकिर गर्छन्।
कमसेकम यो आन्दोलनमा चाहिँ तपाईँहरूले राजनीति नगरिदिनुहोस् भन्ने मेरो यहाँहरूलाई चेतावनी पनि हो।
पार्टीलाई रिफर्म गरेर पुस्तान्तरण गर्नेतर्फ, सुध्रने बाटोतर्फ अघि बढ्नु पर्यो र राजनैतिक जो वैकल्पिक राजनीतिको एजेन्डा स्थापित गर्नलाई लामो समयदेखि प्रयासरत राजनीतिक पार्टीहरू हुनुहुन्छ, तपाईँहरूले आफ्नो पर्सनल इन्ट्रेस्ट स्वार्थलाई छोडेर एक ठाउँमा एउटा लार्जर पोलिटिकल फोर्स भएर आउन सक्ने बाटोमा हिँड्नुहुन्छ भनेदेखि definitely that will be good for every one of us. होइन भने यो खिचातानीको तर्फ मात्रै को चाहिँ जेनजी को अगुवालाई हामीले नोन फेसेस लिएर आएर हाम्रो प्रोग्राममा राखिरहँदाखेरि चाहिँ मेबी मोर एटेन्सन पाइन्छ भन्ने बाटोमा चाहिँ यसले हाम्रो पनि समय बर्बाद हुन्छ र तपाईँहरूलाई पनि कतै पनि पुर्याउन सक्दैन।
भदौ 23 र 24 पछि बदलिएको राजनीतिसँग दल र समाजमा परिचित अगुवाहरू आफूलाई कसरी हुन्छ केन्द्र भागमा राख्ने र लोकलाई आकर्षण गर्ने प्रयासमा छन्। यो दौडमा झण्डै दशक अघि नयाँ शक्ति नेपाल गठन गरेर वैकल्पिक राजनीतिको उद्घोष गरेका पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई समेत हुनुहुन्छ। वैकल्पिक शक्ति निर्माणको पक्षमा वकालत गर्ने हरेक जसो नेता र समूहसँग भट्टराई परामर्शमा हुनुहुन्छ। भलै उहाँले आफ्नो दल नेकपा समाजवादी पार्टीको नेतृत्वबाट अलग भएको घोषणा गर्नुभएको छ। यी सबै समूह र दलको एउटै भाव छ, परम्परागत दललाई धक्का दिने शक्ति निर्माण आवश्यक छ। तर विचारमा अस्पष्टता, नेतृत्वको होड र लोक रिझ्याइको आडमा वैकल्पिक शक्ति निर्माणमा भने सकस छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ विकास आचार्य, काठमाडौँ।